100को 3 केजी हेरेको हाम्रो दिदीहरूले भन्दै हुनुहुन्छ।
यो मैले बुनेको होइन, यो होमतङ भातपुरु भनेर टाढा बुनेको नाङ्लो।
यो मकै कस्तो खालको दिदी हो? पहाडको मकै हो?
होइन, यो मुरली मकै हो।
ए, मुरली मकै हो। यो चाहिँ केजीको कसरी? साउजी, यो दाम कति भन्नुभयो? मुठाको 5 रुपियाँ
5 रुपियाँ मात्र त, 5 रुपियाँ हजुर।
मात्रै? हो र? टमाटर चाहिँ यहाँ भट्टाभट यहाँ खोसामार भइरहेको अवस्था छ। तपाईँको बारीको उत्पादन हो यो? यो चाहिँ केजी कसरी दाजु?
एक केजी 30 रुपियाँ केजी छ।
मात्रै? यति सस्तो छ अहिले? यो सुन्तला चाहिँ कहाँबाट ल्याउनुहुन्छ? धनकुटाबाट? हजुर, धनकुटाको सुन्तला हो? खोकुतिर हो क्या?
रामपुर चौदण्डी।
चौदण्डीबाट आउँछ यो। यो चाहिँ कसरी बिक्री गर्दै, कहाँबाट ल्याउनु भयो?
कहाँबाट?
हजुर, तपाईँको घर चाहिँ कता हो? यतै हो, काला बन्जर नै?
काला बन्जर होइन।
तपाईँकोमा भोजपुरे खुकुरी छैन?
भोजपुरे खुकुरी त अर्डरै दिनुपर्छ।
हो र? हेत्तेरिका, तपाईँहरूले ल्याउनु पर्छ नि त, भोजपुरे खुकुरी त एकदम फेमस हो नि।
अनि महँगो आइटम तपाईँको जल्दी बिक्दैन यो एरियामा।
हो र? बिक्री हुँदैन?
हजुर।
सस्तो मात्रै किन्छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई आज हामी लगेर जाँदैछौँ सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिकामा पर्ने सोहिङ काला बन्जर बजार। प्रत्येक हप्ताको मङ्गलबार बजार लाग्ने यो स्थानमा विभिन्न ठाउँबाट मानिसहरू यो मङ्गलबारे हाट भर्न आउनुहुँदो रहेछ। विभिन्न सामानहरू निकै नै सस्तो मूल्यमा पाइने यो बजारमा हाट बजार गर्न आउनेहरूको बाक्लै घुइँचो लाग्छ। आजको भिडियोमा हामी यस बजारमा के के पाइन्छ अनि कति मूल्यमा पाइन्छ त बुझ्ने कोसिस गर्नेछौँ। लौ है त दर्शकवृन्दहरू, ढिला नगरी बजार घुम्न सुरु गरौँ है त।
दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो बराह क्षेत्र वडा नम्बर 5 मा अवस्थित रहेको यो जुन बजार छ, हामी यहाँ छौँ।
के हो यो?
हाम्रो धनकुटाको सुन्तला आइपुग्यो क्या हो? हो?
के हो यो? कस्तो हुन्छ?
ल साथीहरू, यो चाहिँ केजीको कसरी दिदी?
120।
केजीको 120 को दरले उहाँहरूले बिक्री गरिरहनु भएको रहेछ यो सुन्तला, तर सानो सानो साइजको छ। हजुर, लाने र मनु? हजुर दिदी, यो चाहिँ कसरी? यो पो ठिक छ त। यो चाहिँ 180। ओहो।
यो लैजाउँ न,
ल साथीभाइहरू, हामी चाहिँ यहाँ पुरै फलफुल खरिद गरिरहेका छौँ। फलफुल चाहिँ हाम्रो यहाँ सुन्तला पाउँदो रहेछ। सुन्तला चाहिँ केजीको 120 होइन भनौँ?
100।
ए, केजीको 100ले भट्टाभट किनिरहेको छौँ। पहाडभन्दा सस्तो रहेछ सुन्तला यहाँ चाहिँ काला बन्जरमा चाहिँ। ल साथीहरू, यो त 100को 3 केजी हेरेको हाम्रो दिदीहरूले भन्दै हुनुहुन्छ। एकदम ठिक रहेछ है, धेरै सस्तोमा पाउँदो रहेछ सुन्तलाहरू यहाँ। 100को 3 केजी, 100को 1 केजी, ऊ परको चाहिँ 120को 1 केजी अरे, अझै पर केजीको चाहिँ 180। ल साथीभाइहरू, हाम्रो काला बन्जरको बजार हामी भिजिट गरिरहेको छौँ। अझै पनि यहाँभित्र के के कुराहरू पाउँछ त हामी हेर्छौँ। लगभग लगभग कपडाहरू र स्थानीय उत्पादनहरू नै लगभग लगभग देखियो यसमा चाहिँ।
यो 60 रुपियाँ केजी। खोइ अलि आधी केजी लैजाऊ।
आमामा, कत्रो कत्रो सिबी आइपुग्यो यार यो त। यो त गाउँघरतिर पाउने सिबी होइन मनु?
पाउँछ त गाउँमा।
गाउँघरतिर पाउने सिबी। केजीको 60 दाजु? केजीको 60?
केजीको 60।
साथीहरू, यस्तो सिबी पाउँदो रहेछ। यो दाजुले पो खतरा खतरा सब्जी ल्याउनु हुँदो रहेछ।
सबै आफ्नो बारीको हो।
हो, तपाईँको बारीको उत्पादन हो यो? यो चाहिँ केजी कसरी दाजु?
एक केजी 30 रुपियाँ केजी छ।
मात्रै? यति सस्तो छ अहिले?
अब 1 केजी छ कि 1 केजी भन्दा बढी हुन्छ भने।
किन यति सस्तो? एकदम सस्तोमा बेचिरहनु भएको रहेछ त।
धनियाँ छ।
ल, हाम्रो दाजुले चाहिँ यो केजीको मात्रै 30मा बिक्री गरिरहनु भएको रहेछ काला बन्जरको बजारमा। उहाँसँग सागसब्जीहरू टन्नै छ। हेर्नुभयो भने दाइले भट्टाभट जोखिरहनु भएको छ। अब हामी अलिकति सिबी लगेर जान्छौँ।
आधी केजी।
यो दाजु भ्याट्टै आधी केजी जोख्नु दाजु।
त्यो खेसारीको अझै हाल्नु त दिदी, अझै हाल्नु, हाल्नु न हाल्नु।
दाजुले हामीलाई दिदी दिइसकेपछि त फेरि गाह्रो भयो नि। हामीले चाहिँ के खरिद गऱ्यौँ खै?
कति जोख्नुभयो साँच्ची?
आधी केजी।
अन्त आधी केजी।
हो, भयो नि। साथीहरू, हामीले चाहिँ आधा केजी सिमी खरिद गरिसकेका छौँ है।
हाम्रो दाजुको पसलमा।
त्यहाँनिर ब्रोकाउली कसरी छ जानुपर्छ?
केजीको 60 हो। हाम्रो दिदीले काला बन्जरको बजारमा 60 रुपियाँ केजी चाहिँ बिक्री गरिरहनु भएको रहेछ। तपाईँहरूको आफ्नै उत्पादन होला होइन? तपाईँहरूको आफ्नै उत्पादन होला यो त?
हाम्रो उत्पादन होइन, हामी आफै किनेर ल्याएर बिक्री
ए किनेर ल्याएर अलिकति फाइदा खाएर बेच्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। हामी अलिकति तरकारी लानु पऱ्यो भनेको।
कसरी दिने?
मनु के लाने हामी? यसलाई कुरुम्बी भन्छ होइन कि के भन्छ यसलाई? चुच्चे करेला हो।
100 रुपियाँ केजी।
यो चाहिँ कसरी दिइरहनु भएको छ?
30 रुपियाँ पाउ बेचेको, केजी लाँदा 100 रुपियाँ।
र साथीहरू, हाम्रो यो काला बन्जरको बजारमा चाहिँ यस्तो खालको सब्जीहरू चाहिँ खरिद बिक्री गरिँदो रहेछ धेरै नै। ल है, हाम्रो दिदीकोमा खालपारीको आइटमहरू रहेछ है। पाउको 40 रुपियाँ अरे। जस उहाँ आधी पाउ लाँदा हुने रहेछ।
20को
उहाँकोमा दालको आइटमहरू लगायत विभिन्न चिजहरू रहेछ। खोर्सानी, सुकेको खोर्सानीहरू रहेछ, थुप्रो आइटम रहेछ उहाँकोसँग चाहिँ, टन्नै छ।
पाउ, एक पाउको 40, एक पाउको 40। खोइ जोगिदिनु त एक पाउ।
एक पाउ होइन, आधी पाउ लगाउँ न, एक पाउ त धेर हुन्छ होला।
कति दिनु? दिनु नि त कति 30 रुपियाँको दिनु नि त।
त्यो जम्मा चाहिँ आधी पाउ जोगिदिनु न दिदी।
कति सकर?
हाम्रो दिदीले चाहिँ यो यस्तो हामीले चिप्स लाँदैछौँ, चिप्स उहाँले हामीलाई जोगिदिइरहनु भएको छ। जम्मा आधी केजी मात्रै भन्ने कुरो आयो। यहाँ चाहिँ थुप्रो आइटमहरू छ, दालको आइटमहरू, चना, मटर है, चिप्सहरू, मकै पनि पाउँदो रहेछ।
कतिको यो?
यो मकै कस्तो खालको दिदी हो? पहाडको मकै हो?
मुरली मकै हो, मुरली मकै।
ए मुरली मकै हो। यो चाहिँ केजीको कसरी?
160।
ए हजुर, यो चाहिँ के फुल उठ्छ होला होइन?
खालि फुलै फुल उठ्ने।
कहाँबाट ल्याउनु भएको यो तपाईँहरूले?
हाम्रो अहिले आइदिन्छ गाडीवालाले।
ए हजुर, त्यो चाहिँ के बेच्न आँट्नु हो फेरि त्यस्तो चाहिँ? फेरि मह हो कि हो? सक्खर शङ्खुवासभाको?
कहाँको नि यो त?
खाँदबारीको सक्खर जस्तो लाग्यो त।
होइन,
दिदी यो सक्खर कसरी बेच्नुहुन्छ तपाईँहरूले? होइन मासतिर भन्दा सस्तो रहेछ त। खोइ यहाँको सक्खर हेर्नु मन लाग्यो, कस्तो हुँदो रहेछ यहाँको। ए यो त पुरै सक्खरकै ढिक्का रहेछ नि त होइन?
सक्खरकै हो।
साथीले यस्तो रहेछ हाम्रो यहाँ सक्खरको ढिक्का चाहिँ दिदीले बेचिरहनु भएको रहेछ। लु बोजू नमस्कार है। के सिम साग ल्याउनु भयो बोजू? कहाँबाट ल्याउनु भयो?
यहाँबाट।
हजुर,
मेरो उता।
तपाईँको घर चाहिँ कता हो? यतै हो काला बन्जर नै?
काला बन्जर होइन, मेरो घर त उता छ,
कता सुनसरीतिर?
सुनसरी पञ्चायत।
ए त्यहाँबाट ल्याउनु भएको साग। यो त सिम साग भन्छ होइन? ठुल्ठुलो ल्याउनु भएको त।
सिमसाङ भन्छ।
तपाईँले फलाउनु भएको हो कि यो चाहिँ खेतमा उम्रेको हुन्छ यस्तो?
आफ्नो रोपेको।
ए रोपेर फलाएर ल्याउनु भएको। लु बोजू राम्ररी बिक्री गर्नु होला, टन्नै ल्याउनु भएको साग चाहिँ।
जाम्लु रात
यतापट्टि त यस्तो खालको आइटमहरू कति हो कति रहेछ नि हाम्रो। लु दिदी नमस्कार है। के सिम साग बेचिरहनु भएको छ? कति भन्नुभयो?
20 रुपियाँ मात्र।
भन्नु लाने हो, तर ठुलो छ त यो त फेरि। तपाईँ मल लाउनुहुन्छ यसमा?
त्यही भएर बास्नै आउँदैन हौ।
ए खरिद गरेर ल्याउनुहुन्छ? गाउँघरको त सानो सानो हुन्छ त।
मल लगाएर यस्तो भएको नि हौ।
ए युरिया मल लाउँछ कि त त्यहाँ? ए तपाईँहरूले खरिद गरेर ल्याउनु भएको है।
कति राम्रो है, तर
तर मुठाको 20 रुपियाँ सस्तैमा दिनु चाहिँ हुँदो रहेछ। यतापट्टि चाहिँ हाम्रो कपडाहरूको दोकान रहेछ टन्नै। यो सबै होलसेल रेट हो भाइ? आहा, जुनै किने पनि 250,
भाइ दुईमा नदिने।
जुनै किने पनि 250 भाइ। भाइले पो सस्तोमा दिइरहेको छ यहाँ यो कपडाहरू।
उँधो चाहिँ
तर यसको रङ जान्छ होला नि त भाइ। भाइ यो रङ जाँदैन?
यो र यो उत्र्यो होला, हेर त। ओ भाइ उत्रेको हेर त।
ल हाम्रो भाइले काला बन्जर बजारमा चाहिँ यसरी 250को दरले कपडा होलसेलमा बेचिरहेको रहेछ। कपडाहरू चाहिँ टन्नै पाउँछै पाउँदो रहेछ। टमाटर कसरी रहेछ हौ
कसरी हो त?
दाजु? टमाटर कसरी बेचिरहनु भएको छ? केजीको 40। तर यसमा मल प्रयोग गरेको हुन्छ होला है दाजु?
मल त लगाइहाल्छ।
ए तपाईँहरूले पनि अरूबाट लिएर बेच्ने हो? ल साथीहरू यहाँ चाहिँ टमाटरको खोसाखोस भइसकेको छ। केजीको मात्रै 40 रुपियाँ रे।
छ 20 रुपियाँ,
हजुर टमाटर चाहिँ यहाँ भट्टाभट्टी यहाँ खोसामार भइरहेको अवस्था छ।
20 रुपियाँ छ भने आधी केजी लग्छु नि म। आधी केजी लग्दैन।
खोइ साउजी खोइ त? यहाँको साउजी तपाईँ हो? यहाँको साउजी जोखौँ त साउजी अलिकति आधी केजी जोखौँ न, आधीले पुग्छ साउजी।
सुन्तला चाहिँ कहाँबाट ल्याउनुहुन्छ? धनकुटाबाट? हजुर, धनकुटाको सुन्तला हो? खोकुतिरको हो क्या हो? हाम्रो साउजीले भटाभट यहाँ काजु बेचिरहनु भएको रहेछ।
काजु यो बनाएको नि जस्तो मात्रै हो,
काजु फ्राई गरेर बनाएको रहेछ। र साँच्चीको काजु हो त साउजी, यो त हल्का छ त।
होइन हौ, बनाएको नि काजु बिस्कुट चाहिँ अरे।
काजु बिस्कुट।
कि खाँदैछ
ए काजु बिस्कुट चाहिँ हो?
खानु त चाख्नु त।
होइन होइन भयो, म चाख्दिनँ।
यो 100 रुपियाँको
मात्रै 100 रुपियाँ बिक्री गरिरहनु भएको रहेछ। यहाँ चाहिँ हामी ढुङ्ग्री खरिद गर्दैछौँ है। बोजूले भट्टाभट
दुईजना रुन्छ होला। ल हेर्नु त, यो लगे ल।
ढुङ्ग्री यहाँ गरिरहनु भएको रहेछ। बोजू कसरी ढुङ्ग्री?
10 रुपियाँ 20 रुपियाँ। यो 10
बोजूले ढुङ्ग्री र के आलु चप बेचिरहनु भएको छ? आलु चप पनि फ्रेस उहाँले तारिरहनु भएको रहेछ यतापट्टि।
केमा लाउनु कसले?
बोजूले यहाँ भट्टाभट चप बनाइरहनु भएको रहेछ। हाम्रो साउजीले यो सबै फलामको आइटमहरू बेचिरहनु भएको छ क्या हो? भोजपुरे खुकुरी छैन हामीसँग है? हाम्रो साउजीले यहाँ पुरै फलामको आइटमहरू बिक्री गरिरहनु भएको रहेछ। यो त सबै फलामको आइटमहरू मात्रै रहेछ है। यहाँ तपाईँले त त्यो आफै बनाउनुहुन्छ क्या हो? तपाईँले आफै बनाउनुहुन्छ? ए हजुर हजुर। साथीभाइहरू, हाम्रो काला बन्जर बजारमा चाहिँ यसरी पुरै फलामको आइटमहरू पाउँदो रहेछ। विभिन्न खनजोतका कृषि सामग्रीहरू लगायत यहाँ चाहिँ भाँडाकुँडाहरू अनि यस्तै पुरै यात्रो दाउहरू पनि छ है। यो त फलामकै बिँड रहेछ साउजी है। यसको कति पऱ्यो साउजी? यसको कति पऱ्यो? हजुर, यहाँ तपाईँको खुकुरी चाहिँ पाउँदैन रहेछ उतापट्टि। हजुर, यो चाहिँ हाम्रो 700 रुपियाँको दाउ रहेछ। यो चाहिँ ठ्याक्कै तपाईँको मेन भनेको भैँसी काट्न काम लाग्छ होला, यो त मासु काट्न काम लाग्ने रहेछ। अनि उहाँसँग यस्तो खालको भाँडाकुँडाहरू, ताईहरू अनि यस्तो यो कुतेहरू पनि रहेछ हो। उहाँसँग यस्तो 2 in 1 सामान पनि रहेछ है। एकपट्टि गोड्ने एकपट्टि खन्ने पनि रहेछ। त्यस्तै उहाँसँग थुप्रो चिजहरू। यो हँसिया चाहिँ हाम्रो पाहाडतिर भन्दा अलिक फरक हुँदो रहेछ है तपाईँहरूको। हाम्रो चाहिँ स्वाट्ट घुमेको हुन्छ, यहाँको चाहिँ अलिकति थोरै चन्द्रमा आकारको मात्रै हुँदो रहेछ उहाँहरूको चाहिँ। यो बिँड पनि यस्तो प्रयोग गर्नुहुँदो रहेछ उहाँहरूले। यो बन्चुरो चाहिँ
भयो भयो यहीँ कराइने
बन्चुरो बबाल छ उहाँहरूको। यस्तो साथीहरू बन्चुरो चाहिँ। साउजी यो दाम कति भन्नुभयो? मुठाको 5 रुपियाँ मात्रै मात्रै हो र?
5 रुपियाँ मात्र त, 5 रुपियाँ। हजुर,
अनि
सस्तो
हाम्रो 25 पर्छ एउटालाई।
फाइदा हुन्छ त नि।
छैन नि, अब के गर्नु त अब नि।
लु यता हाम्रो भाइले चाहिँ फेरि पुरै के के बिक्री गरिरहनु भएको छ?
पिसको किनेको
प्याजको बिउ।
हजुर,
5 रुपियाँ मात्रै एउटा मुठाको।
आहा, तपाईँले कहाँबाट ल्याउँदै हुनुहुन्छ साउजी?
हाम्रो यहाँ राजाबास।
राजाबास?
हजुर,
राजाबास भनेर त नजिकै पर्छ है कि टाढा पर्छ हौ?
नजिक हो, यहाँदेखि लगभग 1 घन्टा लाग्छ साइकलमा।
1 घन्टामा त साइकलबाटै ल्याउनु भएको हो?
हजुर हजुर,
टन्नै ल्याउनु भएको त नि।
के गर्नु त हौ, खोइ त खुल्ला पनि छैन क्या हौ।
प्याजको बिउ त यता पो सस्तो पर्दो रहेछ त हौ।
हाम्रो उहाँको हामीले यो थोरै खरिद गर्दैछौँ। यस्तो छ साथीहरू प्याजको बिउ चाहिँ, धनियाँ पनि रहेछ। यसमा तपाईँहरूले मल पनि प्रयोग गर्नुहुन्छ, युरियाहरू पनि
धनियाँ छ।
गरिहाल्नु
होइन, गोबर मल।
हो र?
गोबर मल अनि
मल
गोबर मल मात्रै?
यसको फल ठुलो कि कतिको हुन्छ?
ए हजुर हजुर,
ठुलो खालको, ठुलो नासी हो क्या, ठुलै हो।
ठुलै फल्छ।
धेरै दुःख गर्नु हुँदो रहेछ।
होइन, सुरु सुरुमा त यस्तो नि 30 रुपियाँ 40 रुपियाँ पनि बेच्यो होइन।
दाजु 100को बिउ पनि लानु। ए हामी एउटै हो क्या? त्यो हो र? हामी एउटै हो यहाँ किनेको।
हो,
कहाँबाट आउनुभएको?
हामी भोजपुरबाट
ए भयो, सुरुमा त 40
पहाड। किनिसकेको।
यो तपाईँहरूको बजार घुम्न आएको क्या।
रुपियाँ 30 रुपियाँ पुरै मुठाले बेच्यो,
लु राम्ररी बेच्नु होला है त।
सानो पनि हुन्छ नि त।
सानो हुँदैन।
लु साउजी राम्ररी बेच्नु होला।
हजुर हजुर, ल।
हस् साउजी। नमस्कार है बाजे, यो के ल्याउनु भयो यो चाहिँ?
यो त बेसार हजुर।
बेसार?
हजुर,
तपाईँ त पहाडतिरको मान्छे हो कि क्या हो?
त पहाड पहाडकै हो नि।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो पहिले त पहाड खोटाङ हो।
हजुर, ए काला बन्जारै बस्नुहुन्छ?
सामान त होइन नडा।
ए यो तपाईँले बुनेको सामानहरू यो?
यो मैले बुनेको होइन हजुर, यो होमतङ भातपुरु घोडे टाढा बुनेको नाङ्लो हो।
ए भनेपछि होमताङको नाङ्लो यहाँ पनि आइपुग्छ?
होमतङे नाङ्लो हो।
ए हजुर, कसरी बिक्री गरिरहनु भएको छ?
यो 300 रुपियाँ गोटा।
जुनै किने पनि 300?
यो यिनीहरू 300।
ए भने तपाईँले होमताङबाट ल्याउनुहुन्छ अनि यहाँ ल्याएर बिक्री गर्नुहुन्छ?
हजुर हजुर, यहाँ ल्याएर बिक्री बजार बजार
ए यो कुचोहरू सबै वहीँबाट आउने हो होमताङबाटै?
यो इटरीबाट आउँछ हजुर।
ए इटरीबाट। यो चाहिँ पहाडबाटै होला?
इटरीबाट। यो चतरा बजारबाट खरिद गर्छु।
ए यो चाहिँ चतराबाट। अनि त फाइदा हुन्छ तपाईँहरूलाई?
यो भनेको रामपुर चौदण्डी।
चौदण्डीबाट आउँछ यो। यो चाहिँ कसरी बिक्री गर्दै हुनुहुन्छ?
यो 400 रुपियाँ किलो हजुर।
ए हजुर, बाजेको नाम चाहिँ के हो बाजे?
हजुर मेरो दुर्गाबहादुर हो।
दुर्गाबहादुर राई।
हजुर होइन बिका बिका।
ए दुर्गाबहादुर विक। ल दुर्गा दाईले यसरी बेसार बेचिरहनु भएको रहेछ काला बन्जर बजारमा चट्ट लगाएर है दाजु। लु राम्ररी बिक्री गर्नु होला। मेरो पनि भोजपुर हो क्या, त्यही भएर सोधेको।
हजुर हजुर कुन ठाउँ हजुर?
मेरो भोजपुर बजारै हो, त्यही भएर सोधेको। तपाईँले के के ल्याउनु भएको छ? यता पनि तपाईँको हो सबै?
यो बुनेको
सबै तपाईँको। ए लु बाजे राम्ररी बेच्नु होला है त।
ल।
सम्पूर्ण दर्शकवृन्दहरू, यहाँ चाहिँ हेर्नुभयो भने पुरै हाम्रो काला बन्जर बजारमा चाहिँ प्रशस्त रूपमा हाम्रो स्थानीयहरूको खरिद बिक्री चलिरहेको रहेछ, टन्नै छ। अब यहाँ चाहिँ हेर्ने भने स्थानीयहरूको निकै नै बाक्लै चहलपहल देख्न सकिन्छ है। लगभग लगभग तपाईँको 1000-2000 जनाको हाराहारीमा मान्छेहरूको उपस्थिति देख्न सकिन्छ यहाँ चाहिँ। टन्नै छ हाम्रो यो स्थानीयहरूको उपस्थिति। हेलो दाजु नमस्कार है। दाजु नमस्कार है। यो सबै फलामको भाँडाहरू हो यो सबै?
हजुर।
यसमा खिया आउँदैन?
यहाँ आउँदैन।
तर अलिअलि त खिया आएछ है।
त्यो यस्तो हुन्छ कि दाजु,
हजुर,
हाम्रोमा अब एकपल्ट माल आएपछि यो दुई पखाल गर्ने कुरा आउँदैन क्या।
ए त्यही भएर खिया पऱ्यो। ए हजुर, त्यही त, यो त फेरि गरौँ हुँदो रहेछ, नभए त लानु चाहिँ हुन्छ।
चलाएपछि सफा गरिराख्यो भने आउँदैन क्या फेरि।
तपाईँले त त्यो आफै बनाउनुहुन्छ क्या हो?
यो आफू पनि बनाउँछु, बाहिरबाट पनि आउँछ।
ए हजुर हजुर, तपाईँसँग त हतियार पनि थुप्रै रहेछ त हौ। हतियारहरू पनि टन्नै रहेछ त।
यो मासु काट्ने
यो चाहिँ जुत्ता चप्पलहरू पनि धेरै पाउँदो रहेछ, एकचोटि हेर्दैछौँ हामी। ल साथीभाइहरू, यहाँ चाहिँ विशेष गरेर जुत्ता पसल चाहिँ टन्नै पाउँदो रहेछ है। जुत्ता पसल त कति हो कति, आम्मामामामामा। ल साथीभाइहरू, यहाँ चाहिँ हाम्रो जुत्ता पसल टन्नै रहेछ। साउजीहरूकोमा जुत्ता चाहिँ फालाफालै पाउँदो रहेछ। साउजी जुत्ता कसरी हौ?
त्यो त एक जोडी चाहिँ मिल्यो भने तपाईँको दाममा मिल्यो भने तपाईँको दाममा
हजुर हजुर, ए के छ अलिक राम्रो क्वालिटीको जुत्ताहरू छ?
छ त,
राम्रो क्वालिटीको सस्तोमा?
राम्रो क्वालिटीको पनि छ।
हजुर, मनु छ त मलाई सुहाउने खालको जुत्ताहरू? होइन, त्यो मुनिको सोल अलिक राम्रो हुने खालको, ट्राभलिङमा जाँदाखेरि स्लिप नखाने त्यस्तो चाहियो। ल साथीभाइहरू, यता पनि जुत्ता पसल टन्नै रहेछ। साउजी नमस्कार है। साउजी खोइ जुत्ता हेरौँ न है, जुत्ता हेरौँ न।
स्लिप नखाने।
यहाँ साउजीले यहाँ जुत्ता देखाउँदै हुनुहुन्छ। खोइ त हेरौँ साउजी, अलिकति मुनिको सोल राम्रो भएको चाहियो यस्तो। खोइदिनु त, यो त काम छैन साउजी। यो चाहिँ कस्तो भने अलिकति भिडतिर जाँदा, ट्रेकिङमा जाँदा लाउने खालको जुत्ता चाहियो कि मलाई, त्यो अलिक स्लिप नआउने खालको। अँ हो, यो मुनिको सोल जानु आँटेको, त्यही भएर नयाँ किन्नु खोजेको छैन है। यतापट्टि चाहिँ पुरै भाँडाकुँडाहरूको पसल मात्रै रहेछ टन्नै। अन्त साउजीहरूले भाँडाकुँडाहरू टन्नै बिक्री गरिरहनु भएको रहेछ। यता हेर्नुभयो भने पुरै मेटलको भाँडाकुँडाहरू चाहिँ प्रशस्त रूपमा यहाँ देख्न सकिन्छ है। साउजीहरूले पुरै प्रशस्त रूपमा राख्नु भएको रहेछ। यतापट्टि हेर्नु भने यस्तो छ, यो लाइन चाहिँ पुरै भाँडा पसल रहेछ। यताको हँसिया चाहिँ कस्तो खालको हुँदो रहेछ है?
यो एक नम्बर हँसिया।
हो, हाम्रो पाहाडतिरको त यस्तो सट्ट घुमेको हुन्छ के, तपाईँहरूकोतिर
हजुर, यो आफै बनाएको होइन, यो आफै बनाएको।
पहाडमै बनेको होला हौ।
चाहिँ एकदम यस्तो चन्द्रमा आकारको हुँदो रहेछ।
हजुर, यता यस्तै चल्छ।
तपाईँले नि बनाएको हो यो सबै तपाईँकै हातले हो र?
हजुर हजुर,
कसरी दिइरहनु भएको छ यो?
यो गोटाको 150।
हजुर, ए हजुर, यो बिउड चाहिँ के को लाउनुहुन्छ?
दुईवटा तपाईँको सिसो हुन्छ, आम हुन्छ।
ए भनेपछि आँपको पनि बिउड बन्छ?
हजुर,
साउजीले पो छक्कै उठाउनु। यो पनि हँसिया हो?
हौ काट्ने त।
यो पनि हँसी हो साउजी, तर त्यो एकदम पातलो खालको रहेछ है।
हजुर। हेलो, ए टाइम लाग्छ
तराईतिर चाहिँ यस्तो हुन्छ साथीहरू। साउजीले थुप्रो चिजहरू बिक्री गरिरहनु भएको रहेछ,
आधा घन्टा। ए हजुर, फोन लिएर अलिअलि जल्दी खाले हँसिया।
होइन, यो हँसिया नि हो यस्तो।
हजुर हजुर हँसिया।
तर खिया परेको हुँदो रहेछ यसमा त।
होइन, यो तपाईँको नयाँ हो कि तपाईँको युज गर्दा गर्दा खिया लाग्दैन।
हो,
यो राख्दा राख्दा त फलाम दोकानमा त खिया लागेको छ नि फलाममा।
तपाईँकोमा भोजपुरे खुकुरी छैन?
भोजपुरे खुकुरी त अर्डरै लिनुपर्छ।
हो र? हेत्तेरिका, तपाईँहरूले ल्याउनु पर्छ नि त, भोजपुरे खुकुरी त एकदम फेमस हो नि।
होइन, यस्तो हो नि, महँगो आइटम तपाईँको जल्दी बिक्दैन यो एरियामा, बुझ्नुभयो नि?
हो र? बिक्री हुँदैन, सस्तो मात्रै किन्छ।
हजुर।
तपाईँको फ्याक्ट्री चाहिँ कहाँ छ?
फ्याक्ट्री तपाईँको अस्पोर्ट दोकान
ए उहाँबाट आउनुहुन्छ है?
यहीँ छ त, 5 मिनट लाग्छ।
ए छेउमै नजिकै।